भयो पाक्यो अब
आज त के हो, लुगा मिले जस्तै छ त।
रेड।
यो कति दिनमा फेरेको?
हेलो क्या 3 दिनमा, टु बी अनेस्ट 3 दिनमा पो फेऱ्यौँ त नि।
कति दिनमा सुरु गर? अब सुरु गर। यहाँ के भन्नुपर्छ?
हेलो साथीहरू, यस्तै छ, चिसो चिसो मौसम छ।
नमस्ते नमस्ते खै संस्कारी बुहारीको।
ए नमस्ते त भन्नै बिर्सेछु नि। नमस्ते सबैजना, थुप्पो अट्किन्छ त फेरि सबैजनामा है।
झोरले सेवा सेवारो, झोरले तासितेले तासितेले, अनि के पो टङ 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 फ्याफुल्ला भनेको खै त, फ्याफुल्ला।
टासितेलले अनि के भन्छ, ए फ्याफुल्ला सबैमा सब
सबैमा स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त पनि रहनु होला।
मस्त रहनु अनि व्यस्त पनि रहनुपर्छ है।
व्यस्त भनेको चाहिँ युट्युबहरू बनाउनुलाई नै भयो भने व्यस्त रहनु होला।
व्यस्त भयो भने यस्तो हुन्छ है, अलिकतिले व्यस्त भएको भए त यहाँ त फेरि यस्तो हुने रहेछ नि त।
के के भयो के भयो?
अलिकतिले व्यस्त भएको भए त आम्मा पानी ल्याऊ, पानी पानी, चामल मेरो आम्मामा, यहाँ हेर्नु व्यस्त भयो भने हेर्नु त, चामल धुन लाग्यो नि, पानी त उम्रिन्छ।
फेरि देखाउ देखाउ यहाँ साथीहरूलाई देखाउ। राम देख्नु ल, व्यस्त भयो भने त्यस्तो हुन्छ हेर्नु। पानी कहिले माम काँचो, कहिले पानी धेरै।
हेलो काँचो चाहिँ होइन है, माम
त्यो भनेको काँचो नि त, खाने बेलामा अनि मामै नपाकेपछि काँचो होइन, हो कि होइन मदन?
हिजो त है खाना पकाउने अस्तिको दिन क्या अरे, खाना आउनुहुन्छ, यसो खोल्नुहुन्छ, अबै खाना त के हो, काँचै हो कि क्या हो भन्नुहुन्छ।
अस्तिको दिन हो कि कहिले भयो?
अनै छैन, अनै छैन।
काँचै छ त हौ माम त अरे।
अनि त्यसपछि
कपाल यस्तो राम्रो छ नि साथीहरू, कपाल चाहिँ कपाल देखेर रिस उठ्छ, डाहा लाग्छ, जेलस हुन्छु, तर कोही बात नहीं है, मेरो पनि हल्का छ। मैले चाहिँ यस्तो गाजेमाजे गाजेमाजे गर्छु क्या कपाललाई। किन गाजेमाजे गरेको थाहा छ तिमीलाई?
भन न।
अनि यहाँनिर तालु देख्छ, अनि एउटा खैरेलाई क्या काम गर्दाखेरि यस्तो भनेको क्या मैले, के भन्छ, Gary where's your hair भनेर भनेको, did you sold out भनेर भनेको कि तेरो भन्छ, बक्स तल राखेको खैरेले क्या मलाई गर्छ उसको बक्स उचालेर।
के भन्नुहुन्छ?
अनि मैले त अर्को केटी थिएँ क्या इबोना भन्ने, अनि त्यसलाई भन्छ इबोना तैँले कपाल काटिस् भनेको त होइन नि, मेरो यस्तै थियो नि, अलि मैले स्ट्रेट गरेर यस्तो लेयर कट देखेको होला भने कि।
आया
अनि के अरे मैले चाहिँ अनि हेर्न मेरो त कपाल छैन, अनि त्यो ग्यारी भन्ने चाहिँ तक्लु छ नि त, टोपी पनि लाउँदैन फेरि खैरे हो नि त। अनि म चाहिँ अब म चाहिँ ग्यारी जस्तो सुन, म चाहिँ ग्यारीको जस्तो बोल्डी हुँदैछु नि भनेको कि, अब हाँसेर ग्यारी पनि गर्दै हाँस्छ क्या तपाईँको, हाँसेको
राम्रै कुरा गरेछ। कपाल सोल्ड गरिस् भन्दाखेरि कसको तेरो
आया कुरा।
हेरिरहेको त्यसो भए कपाल त नि।
यहाँ हेर न, यहाँ यस्तो भइसकेको छ होइन साथीहरू, हेर भने चाहिँ सरी। अनि म चाहिँ अब त्यस्तो क्या, अनि आज त अनि भिडियो सुरु गर्ने सुर साह्रै गर्दैन, यति बेला भइसक्यो 4:30 भइसक्यो ठ्याक्कै क्या, 4:30 भइसकेको छ।
4:30 भयो, माम पनि रेडी भयो।
ल हेर्नु कता हो घडी पनि, ए 4:30 भइसकेको छ।
अब चाहिँ
अनि उसले बनाउने ऊ पनि गर्दैन। अनि फेरि म त हजुरहरूलाई काम पाएँ नि, म त यो देखाउनुलाई आया काम पाएँ नि मैले देखाउनु, कस्तो मजाको कि।
कस्तो मजाको है त्यो चाहिँ साँच्ची नै
तर यो खुइलेर के हुने होला थाहा छैन, तर यो चाहिँ जे होस् यस्तो क्या, यो मैले यति सानो भनेर मगाएको होइन नि, सुन न, यस्तो टेबलमा राख्ने ठुलै भनेर मगाएको हो क्या। झन् तिनवटाको चाहिँ मैले यत्रो हुन्छ होला सोचेँ होइन, पाँचवटाको चाहिँ ठुलो हुन्छ होला भनेर मैले सोचेर मगाएको थिएँ होइन साथीहरू, तर भने अनफर्चुनेटली यस्तो भयो।
ठुलो चाहिँ। आमा के आएछ के आएछ भने हो, ए हो त,
त्यही होला क्या नि, शङ्का लागेछ कता हुने हो नि, यो पनि भएन भने त मारे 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 मारे।
आएछ है आएछ है सामान। यो पनि मगाउनु भएको फेरि। आमामा यो नाइट ड्रेसले चाहिँ ऊ हुने हो
मेरो गिफ्ट नै त्यो हुन्छ क्या लाठी मुरी यसपालि।
यो र
अब किनभने जाँदा ओर्दा त
लु यो लाउनु, यो लाउनु, यो लाउनु, तर चिया खानु अनि यो लाउने कुरा अहिले ग्याप गर्नु एकछिन।
लगभग जाएर सकिजान्छ होइन। सम्झेर ढल्छ सम्झन्छु म।
कसलाई हो सम्झिने चाहिँ?
नेपाल जाँदैछु अब एक सालसम्म।
एक्सहरूलाई सम्झिने भन्दाखेरि त फेरि भेनाले को चाहिँ को चाहिँ खै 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 सिरुपाते जुङ्गामा होइन, सिरुपाते खुकुरी भन्दै लिएर निकाल्नु होला नि फेरि।
कोरीबाट ए छ्या नि कस्तो मलाई त गीत नआएर क्या। घिनताङमा घिनताङमा दलै बज्यो, घिनताङमा घिनताङमा दलै बज्यो।
के हो यहाँ त निरुता र श्वेता त रुइराखेको छ त।
किन रुनु भएछ फेरि उहाँहरू त जहिले रुने मात्र।
टुङ टुङ भन्नु।
हाम्रो यो
हिमेश र मेघा मिल्नु थालेको फेरि,
बत्ती पनि बालिदिउँ न त नि होइन?
हिमेश र मेघा मिल्नु थालेको हो।
उहाँहरूको मिल्ने बिछड्ने त्यस्ता कुराहरू भइराख्ने हुन्छ।
छुटिनु भेटिनु त के हो र, संसारको रीत हो।
लौ न चिया खानु न त हौ। चिया खाएपछि यो पार्सल खोल्नुपर्छ के?
म त कस्तो सपना देखिरहेको थिएँ।
के सपना देख्नुभयो आज? खै त सपनाको कुरा
संसारको रीत हो। ऊहरू त 10 वर्ष पुग्यो यहाँ, अब सर्ने भन्दै हुन्थ्यो काइली काकीहरू क्या भन्दै कसले सुनाउँदै थियो अरे मलाई सपनामा।
को हो? कहाँ? ए सपनामा? म त साँच्चीकै फेरि सर्नुहुन्छ क्या हो भन्छु नि फेरि।
सपनामा हौ, दिमाग खराब भएर कसलाई सपनामा देखिरहेको थिएँ।
कहाँ जाने होला फेरि?
यो दिउँसो सुत्दा हरेक किसिमको सपना देखिने पाङ्दुरे सपनाहरू क्या।
दिउँसो सपना त ठिकै हो नि, रातिको सपना पो हरहर हुन्छ।
म यो आइप्याड लानु कि नलानु हो यो वर्ष?
अब यो नामसारी गर्दा भइगयो नि।
झ्याउनी आइप्याड लानु पर्ने।
अँ नामसारी गर्दा हुन्छ।
यसले पहिलेको पनि नामसारी
अब पहिलाको त पहिलाको लागि हो नि त नि, अब दोस्रोको लागि चाहियो नि त नि।
जहिले पनि म चाहिँ आइप्याड किन्दै नामसारी। Thank you so much चियाको लागि। मिठो चिया बनाएर दिन्छ मेरो बुहारीले, कहिले काहीँ सधैँ त होइन, मिठो चिया बनाएर दिन्छ क्या कहिले काहीँ चाहिँ। यस्तो मिठो। जसु भाउजू अनलाइनमा हुनु रहेछ। जसु भाउजू नमस्ते है भिडियोबाट।
अनलाइन चाहिँ उता
अनलाइन हुन्छ त यता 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 दर्शन। मलाई भाग्यमानी भन्नु होला, धेरै धेरै ब्लेस दिनु होला।
जसु भाउजू दिदीमा फेरि हँसाइ
जसु भाउजूलाई गएर सरप्राइज दिने हो क्या, आउँदैछु भन्दिनँ म। हेर्नु भाउजू, तपाईँको ढोका ढकढकाउँदाखेरि पहिलेको जस्तो बोटुकोमा माम लिएर चाहिँ नबिने नि फेरि। भाउजू त क्या माम लिएर
देउसी अलमल्ल पर्नु भएको होला बिचरा।
मनिका भाउजूले भए कोपार्नु आउनुहुन्थ्यो होला, नआउन बहिनी भन्नुहुन्थ्यो होला। जसु भाउजू त भर्खर सपनामा हो कि विपनामा हो जस्तो भएर।
भर्खर सुतेर उठ्नु भएको जस्तो भन्नुभएको।
तिमी पनि थियौ होइन?
अनि त उभिएर हेरेको हेरेकै गर्नुभएको नि उहाँ त।
सुतेर पनि फेरि उठेर माम खानु भएको अरे क्या। बेज्जत भाउजूको यहाँ भएको अरे। अनि सुतेर उठेर फेरि खानु खोज्दाखेरि अनि क्या निन्द्राले छप्प छोडेको हुन्छ त। अनि
निन्द्रामा डुल्दै हुनुहुन्थ्यो होला, हामी त झसङ्ग हुनुभएको बिचरा।
हामी जाँदा त काम र के हुनुभयो के हुनुभयो होला नि।
एनिवे, तर एकदम त्यो क्षण पनि कहाँ यतिकै पाइन्छ र, त्यो पनि रमाइलो थियो त्यो पल पनि।
त्यस्तै यसपालि पनि गएर ढोका ढकढकाउने हो, तर कहिले ढोका ढकढकाउने त्यो कुरा त म किन भन्छु र।
बिचरा फेरि हजुर त्यहाँ हुन्जेलसम्म चकमन्न भएर बसेको बसेको गर्नु होला दिदी बिचरा।
म त के अरे गएर चाहिँ सबै ढकढकाइदिने हो। साले घलेले चाहिँ त्यो टोपीहरू लाउँछ तेरो कुनी के जति के जति भन्दै म्यासेज पठाइरहेछ पढ्ने। ए म सुनाउँछु ल।
टोपी लाउँछ रे, के भन्नुभएको?
यहाँ त्यसले म्यासेज पठाएको म हेर्दैछु ल एकछिन। म
मेसेज कि कमेन्ट गर्नुभएको?
त्यसले गर्ला कमेन्ट, खालि त ऊ पठाउँछ, भोइस म्यासेज पठाउँछ।
ए
म त्यहाँनिर त्यसलाई उ गर्छु, सुनाउनु पर्छ सालेनीलाई, हुँदै भएन।
उहाँहरूको दोस्ती दोस्ती दोस्तीको कुरा सुनौँ न आज है साथीहरू।
यहाँ कहाँ बस खोज्दैछु क्या म। यहाँ हेर, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, त कहाँ मरिस, कहाँ गएछ? घले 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 घले। ए यहाँ सुन ल, लाउडमा लाउँछु ल मैले।
हुन्छ।
काम नपाएर कति धेरै टोपीहरू, मलाई कस्तो जाडो परेको थियो, एउटा टोपी यहाँ पठाइदियो त। के गर्नु त्यति धेरै टोपी, दाँत सात जाला फेरि भोलि मेरो दाँत नभए त्यहाँ सबै प्लास्टिकहरू कैँचीले काटेर मात्रै देखाऊ। दाँतले च्यार च्यार स्याहार्दैछ तँलाई।
त्यसले मलाई दाँत खसाइदिन्छ अरे फेरि। ल सुन ल,
काम नपाएर कति धेरै टोपीहरू, मलाई कस्तो जाडो परेको थियो, एउटा टोपी यहाँ पठाइदियो त।
के गर्नु त्यति धेरै टोपी, दाँत सात जाला फेरि भोलि मेरो दाँत नभएकै त्यहाँ सबै प्लास्टिकहरू कैँचीले काटेर मात्रै देखाऊ। सब दाँतले च्यार च्यार स्याहार्दैछ तँलाई।
त्यो
हजुरले दाँतले खोल्दै हुनुहुन्थ्यो नि त।
यस्तो छ दया माया गर्ला भन्दा साथीहरू यस्तो खालको छ त्यो क्या हो, त्यस्तो खालको छ। अनि दया माया त होइन, उल्टो के भन्छ ऊ गर्दैछ।
साथी त हो नि, यति रमाइलो गर्ने, अरूले त भन्ने आँट होइन, साथी त हो नि।
के टोपी मात्रै देखायो भन्छस्, ठिक्क हुन्छ भने ल यो त फ्रीमै सिपिङ गरिदिन्छु म यहाँबाट। लु मन पर्यो भने लु तुरुन्तै भन्, म तेरो घरमा सिपिङ गरिदिइहाल्छु। लु के टोपी भन्छ, यो लगाएर भुत्लुङ भुत्लुङ डिस्को नाच्नु जा न। राम्रो छ त नि, के राम्रो लागेन?
राम्रो, अब लाएपछि थाहा हुन्छ है।
यो खै रुबीको नाम छ कि कता के को छ?
हो, त्यही भएर त नि लाउनु, यो लाएपछि चाहिँ अनि ठिक हुन्छ। अर्को पनि आएको छ त, अर्को चाहिँ ठिक होला जस्तो छ है। यो चाहिँ दामी होला जस्तो छ।
अर्को फुल फुल्यो कोपिला। यो त पहिलेकै हो साथीहरू, के देखाउनु, राम्रो छ। यो त अर्कालाई दिने पनि लाउनु,
अर्कालाई दिने अब लाउनु न, लाएपछि त बा ठिक हुन्छ हुँदैन थाहा हुन्छ नि फेरि।
स्टप गर उता।
हामी त देखाउने हो है, खुल्लम खुल्ला खुल्लम खुल्ला। ए लु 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 लाउनु न, लाउनु लाउनु ल लाउँ है लाउँ। खै त
म फेरि इस्कुस बोकाएर गार्डनभरि डुलाउँछु त फर्सीहरू बोकेर। अनि के मजाको किन्यो है यो त, माल जोडी हेर घरमै कहाँ टोपी मात्रै भन्छस्, माल जोडी नि।
दामी। पोज दिँदै हुनुहुन्छ ल दिदी। खै नि त लाउँ त, लाउनु पर्यो। अब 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 देखियो है।
काम गर्दा हिँड्दा लाउने भन्छ हौ, जे कुरा पनि अलिकति।
जियोपा दिस्ता होइन, यता अँध्यारोमा हिँड्दाखेरि त झललल बल्दै बिजुली हो, बिजुली बालेर हट भएर भन्ने पो हुन्छ त फेरि। अह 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 ठुम्का मार्दै हुनुहुन्छ है।
तर सबै साथीहरूले चाहिँ कति धेरै लुगा भन्नुहुन्छ होला, यो सबै मेरो लागि लुगा होइन नि त साथीहरू, मैले हजुरहरूलाई देखाएको मात्रै हो क्या, कति किन्ने के गरेँ भनेर। अब म नदेखाउनु यस्तो कुरा भन्छु, उसले चाहिँ अब
होइन, ल्याएपछि त सेयरिङ त गर्नै पर्ने नि।
यो चाहिँ मेरै हो, यो चाहिँ ट्राई गर्छु ल।
लु लु लगाइहाल्नु त त्यो पनि फङफुङ पारेर। त्यो चाहिँ बब्बालै हो है, बब्बाल बब्बाल।
यो चाहिँ बबाल, तर यो चाहिँ अब के भन्छ ऊ हो क्या, के भन्छ भन न, भाग्य चिट्ठा हो क्या यो चाहिँ नि।
लु अब त्यो चाहिँ लगाइ हेर्नु त कस्तो देखिँदो रहेछ।
स्टप होइन, अहिले चाहिँ सुहायो कि सुहाएन त?
ए जेउपा दिस्ता साँच्ची हो के, साँच्ची सुहाएको के यसले त राम्रो दामी देखियो ल, खतरा खतरा।
अस्तिको र यसमा केही फरक छैन। गएर त भेनालाई छोडेर हिँडिन्छ नि डिस्कोमा।
हेर्नु है यहाँ के भन्दै हुनुहुन्छ दिदी, भेनालाई छोडेर हिँडिन्छ भन्दै हुनुहुन्छ।
डिस्को नाच्नु फेरि आउँछ।
ठिकै छ नि कि यतिकै नाच्न डिस्कोमा त कहाँ त्यस्तो त्यो नाच्नेहरू जाने होइन त।
साँच्चै भन न, सुहायो कि सुहाएन?
होइन सुहाएको छ यसले त।
यसो गोजी सोजी चाहिँ नहुने है।
वाउ, अझ अगाडि भन्दा मलाई चाहिँ पछाडि कस्तो दामी लाग्यो कि।
ड्रेस चाहिँ अस्ति एउटा फुल ल्याउँछु ल।
आमामा चम्केको हेर्नु न।
ए यहाँ छ नि, हेर्नु मैले बनाएको फुल यस्तो छ, राम्रो छ कि छैन यो?
उफ उफ आमा भाँडै यस्तो बोकेर किन नहुनु हौ, कस्तो सुहाएको कति अनि त मजाको देख्यो।
हिजो अस्ति मगाएको फुल क्या नि। यस्तो फुल त कम्ती छैन स्टोरमा। अब फेरि यसरी एक दुई दिन यो राख्यो नि, राख्नु मन लाग्दैन क्या। अनि स्टोरमा उहाँ पर गयो भने कम्ती छैन के के सामान। सुहाएको है यहाँ त नि।
अनि त हो यसरी कस्तो मजाको लु। तर उयो चम्किलोले चाहिँ सुहाएको है, होइन यो फुल के त्यसमा, हो त्यसले चाहिँ सुहाएको हो।
मलाई यो सनफ्लावरले चाहिँ नि, यो चाहिँ खासमा यत्तिकै राम्रो छ नि त। यो चाहिँ अब कस्तो कस्तो उहरूमा यसो फोटो खिच्नुलाई राम्रो हुन्छ होइन, त्यही भएर पनि मगाएको क्या मैले, सस्तो रहेछ र मगाएको नि। अमुनाले महँगो त के किन्ला
त्यसमै बोक्नु न ढकीमा हालेर, त्यो बकेटमा राखेर बोक्नु न, कस्तो राम्रो देखिरहेको थियो।
यो बकेटमा त यो मात्रै राम्रो देख्छ क्या मोरी।
त्यसलाई बिचमा राख्नु, त्यो छेउछेउमा अघि जस्तै राख्नु न, कस्तो राम्रो देखिरहेको थियो। हो त्यसलाई चाहिँ त्यहाँ छेउछेउ पार्नु, छेउमा भुक्क भुक्क अनि बिचमा त्यसलाई अनि टक्क बोक्नु त, वा
मैले सनफ्लावर चाहिँ मगाएको थिएँ धेरै, तर त्यो आयो मैले क्लिक गरेँ कि गरिनँ, दोधारमा पो भएँ।
साइडमा बोक्नु न,
यस्तै बोकेर
कस्तो मजाको देखेको वा। साँच्ची जेउपा दिस्ता देखियो हजुरलाई, जेउपा भयो साँच्ची।
यो लुगाले चाहिँ भयो त। त्यो कति छिटो सिप गरेको नि यो लुगा,
त्यही त अचम्मै नि, अस्ति भर्खर कुरा गर्दा गर्दै पो त
अस्तिको दिन राति हौ गरेको मगाएको।
धेरै पनि भएको छैन नि। साँच्ची जेउपा है, जेउपा दिस्ता देखियो यसले चाहिँ। ल अझ मलाई त ब्यागबाट कस्तो राम्रो लाग्यो कि, साइड गर्नु त, साइड हो यो के, यो साइड कस्तो दामी लाग्यो कि, वा खतरा खतरा देखिनु भयो खतरा। त्यो फुल बोकेर एउटा फोटो खिचौँ ल, खै फोटो पनि दामी आयो है, फोटो पनि खिचिखामा कस्तो दामी देखियो कि फोटो पनि दामी दिस्ता जिउपा दिस्ता देखियो हजुरलाई।
कस्तो गरेर जाति काला जाति काला। अन्त मेरोभन्दा दामी त तिम्रै होला हौ त्यो फ्लिसको।
जिस्काउनु भएको हेर्नु न।
म चाहिँ बरु त्यस्तो त्यति किनेर तिमीलाई थाहा छ नि होइन, म त्यस्तो खालको म लुगा मलाई धेरै जाडोको लुगा चाहिँ मैले भन्नुपर्दा म धेरै किन्दिनँ, आफूमा जे छ त्यही सीमितमा।
हाम्रो त यही
उसले त यसपालि त राम्रो त भुसभुसे त थोरै किनेको छैन नि, त्यो तिमीलाई त 10 वर्षसम्म हुन्छ।
जाडै थुप्रै हो पुग्छ अब 10 वर्षसम्म नकिन्ने अब।
म लु भन न, मैले त्यस्तो किनेको छु, मैले मेरो त्यस्तो छैन।
हो छैन।
मलाई चाहिँ यो जाडोमा चाहिँ जेन तेन अरू लुगा भइहाल्छ। यो फेरि गर्मी लागेपछि यो लुगा हेर्नु मन पर्दैन, छुनु पनि मन पर्दैन होइन, राख्ने ठाउँै हुँदैन क्या। त्यसले गर्दा पनि मैले चाहिँ किन्दिनँ नि त धेरै।
दामी देखियो, दामी देखियो, जिउपा पनि देखियो साँच्ची।
म त कता जाउँ पो भयो त यो लुगाले त, कता कता जाउँ।
मजाले सुहायो कि हजुरलाई यसले चाहिँ।
कपाल यस्तो गर्दा पनि सुहाउने रहेछ।
ऊ हल्का अब पछि त यसो छोडेर हल्का कल गरेर टक्क ब्याग बोकेर।
खासमा त्यति मोटो छुइनँ, तर कस्तो कस्तो लुगाले यहाँ कस्दाखेरि चाहिँ पेट देखिने हो क्या मेरो। अस्तिको ट्राउजरहरूले चाहिँ होइन कस्तो टाइट भएको थियो नि त, अनि टुटलुक्क पेट देखिरहेको छ मेरो होइन, त्यस्तो हो क्या। नत्र म खासै मोटो त छुइनँ नि अरे,
छैन, एभरेज यतिको त हुन्छ हौ। मान्छेहरू मोटो मान्छे त कस्तो हुन्छ भन्ने कुरा त मोटो भनेर टाइप गरेर हेर्नुपर्छ कि फ्याट भनेर।
तर म त्यति छुइनँ। र पनि अब कुनै कुनै लुगाहरू नै अब सानो नै लाएपछि चाहिँ अलिक मोटो देखिने हुँदो रहेछ क्या।
छैन छैन छैन। Yes, absolutely correct. Okay, now सकियो, अब माम खानुपर्छ अनि त्यसपछि जानुपर्छ ड्युटीमा।
okay सकियो, माम खानुपर्छ, जानुपर्छ काममा। खाऊ खाऊ, खाना जन्मेकाहरू खाऊ, खाऊ है खाऊ, खाना जन्मेकाहरू खाऊ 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 खाऊ।
बाबुले माम खानु थप्छ होला दिदी, त्यो कचौरामा माम तताएर हगदार चाहिँ बल्ल
घाँटी दुखिरहेछ भनौँ, खायो यस्तो हुन्छ। अचार पिरो छ नि त, अनि खानु मन परेर। फुपूहरू पनि जानुहुने,
है,
सन्डे फुपूहरू जाँदै हुन्छ। यहाँ पनि जाडो, उहाँ पनि जाडैमा पुग्नुहुने हो नि।
चिसो चिसोमै। पछि गर्मी फाप्न चाहिँ अलि केही समय गाह्रो हुन्छ होला पछिको।
हो।
अब यहाँबाट चिसोमा बस्नुभयो, फेरि चिसोमै जानुभयो नि त, ठ्याक्क गर्मी फाप्न चाहिँ अलि टाइम लाग्ने भयो।
यस्तो बिसन्चो हुने खालको मौसम क्या नि। मेरो त यहाँ पनि घाउ, यहाँले गर्दा यहाँ टुप्पी यति दुखिरहेछ,
अनि आज घिउ नलिनु भएको
घाँटी दुखिरहेछ। सामान आउँछ अरे कति बजे भन्नु थियो?
हो? 8 बजीसम्म त आउला नि। नि?
8:30 बजीसम्म, 6 बजीदेखि 8:30 बजीसम्म अरे।
ए ओके। घाँटी दुखिराख्नु भएको छ अनि उहाँले
कोकले निको हुन्छ अरे भन्छ, यहाँ कोकेन हुन्छ अरे क्या, खोकीको दबाई। तिमीलाई थाहा छ एउटा कुरा?
औषधि पनि खाइराख्नु भएको छ। अब भोलि थाहा हुन्छ उहाँको औषधिले कति काम गर्यो भनेर।
थुक्का लाठी यहाँनिर ऊ हुन्छ अरे क्या, कोकेन।
हो नि, त्यो औषधि अनि यस्तो यो घाँटी दुखेको बेलामा आइसक्रिमहरू खानुपर्छ, त्यो खाएपछि पनि रिलिफ चाहिँ हुन्छ के, त्यो त राम्रो कुरा हो नि।
कोकेन भन्ने खोकीको दबाई हुन्छ अरे क्या, त्यही भएर मान्छेलाई चाहिँ एडिक्ट हुन्छ अरे। रुगा लागेको बेला माछा, ताजा माछा चाहिँ सिद्राले चाहिँ फेरि ग्रस्त बनाउँछ।
अनि यस्तो के हिरा काट्ने हिरैमा राखेर, थाहा छैन, खाना सर्काउने नै।
फेरि सुशील नेपालले कल गर्ला है। म त।
गीत गाउनुमा माहिर हुनुहुँदो रहेछ, तपाईँले त के रिदम, के भोकल, के गीतको अन्तरा, के सिक्नै नपर्ने खालको हुनुहुँदो रहेछ, लौ न आइदिनु पर्यो मेरो सोमा पनि भनेर फेरि तिमीलाई।
भ्याइ नभ्याइ
अनि गएर के गर्छु
सब
भनेपछि अनि मान्छे पुङलुङ पुङलुङ ढलेपछि त पासै हुन्छ होला।
पास सेलेक्टेड।
म त्यहाँनिर त घोर बिरो त्यो युके बस्छ भन्थ्यो, फोन गरेर बोलाएको अरे, गीत उसले गीत गाउँदा सबै ढलेको मान्छे, अनि त्यस्तो राम्रो स्वर के को राम्रो हुनु नि, टुप्पो नफेरको गाएर मान्छे सबै ढली गयो, अनि पास पो भयो उता भनेको आइकन फेरि।
आमा अनि त भाइरल भइन्छ होला हौ, भाइरल। अनि त्यसपछि त सबजना तपाईँले कहाँ सिक्नुभएको यस्तो गीत, यसरी गाएर सबजना जज नै ढल्नुभयो।
कस्तो मिठो भएछ रातो दाल, पहेँलो दाल नि यसरी मिसाउनु पर्छ क्या कहिले काहीँ।
मिठो भएछ। कहिले कहिले काहीँ यसो बनाउँदा पनि मिठो हुन्छ, सधैँ त होइन।
अब हाम्रो त्यहाँ दाल कति खालको छ? 6 खालको छ होइन?
छ खालको भइहाल्यो, त्यो
6 खालको दिनमा एकै खालको पकाउने क्या।
हप्तामा ठिक्क हुने भयो। मैले ठ्याक्कै त्यसै गरेँ लास्टमा।
अनि अर्को एउटा त्यो बोडीको दाल हुन्छ क्या, डल्लो डल्लै बोडी, घिउ बोडीको दाल कति मिठो हुँदैन।
ओहो बोडी बोडी भन्नुभयो, मैले सम्झिरहेको छु। बोडी आलु यस्तो खान मन लागिरहेछ मलाई।
बोडीको दाल छैन यहाँ? यहाँ छ होइन बोडी?
छैन,
कहाँ छ है त्यो बोडीको दाल छ?
मलाई बोडी यस्तो खान, बोडी भिजाएर बोडी र आलु यति मिठो हुन्छ।
कति मिठो हुन्छ बोडीको मात्रै दाल बनाउँदा नि मिठो हुन्छ फेरि, यस्तो मिठो हुन्छ नि त।
म भोलि उता जान्छु नि त, नेपाली पसलको, त्यहाँबाट म लिएर आउनु पर्ला एक पोगा बोडी खाने हो।
नेपाली पसल पाउँछ।
भोलि त नखाइ भएन।
म आज गएको भए ल्याउने भन्ने मेरो सोच थियो उता पोल्यान्डकोबाट।
बोडी आलु खाने हो, बोडी आलुको रस बनाउँछु कि, अनि एउटा तरकारी बनायो, जति आनन्द हो। अस्तिदेखि मैले कति खान मन लागेको थियो मलाई बोडी।
यहाँ पहिले पहिले ल्याउँथ्यौँ नि हामीले बोडी, फेरि अब समरको बेलामा कसले नखाने क्या, समरको बेलामा दाल त्यति मिठो हुँदैन नि त, तिमीलाई थाहा छ।
हो, दाल गर्मीले गर्दा पनि होला के, चिसोमा चाहिँ अब यसो तातो सुप जस्तो सुरुप सुरुप खाना मिठो हुन्छ।
फेरि गर्मी महिना जाडो महिनामा साथीहरूले कतिको याद गर्नुभएको छ, बाकुलै दाल मिठो हुन्छ, गर्मी महिनामा अलिक पातलो मिठो हुन्छ क्या।
हो। अझ गर्मीमा त दाल खान नपरे नि हुन्थ्यो जस्तो हुन्छ गर्मीले गर्दा के।
हो।
दिदी त अहिले मात्र हो नि यसरी खाने साथीहरू, गर्मीमा देख्नुभयो भने त अलस तलस आमा असिन पसिन भएर एक अहिले पनि त एक छाकी नै हुनुहुन्छ, तर अहिले चाहिँ अलिक मजाले गर्मीमा त ऊ त्यो गार्डनमा गएर लम्पसा ठस।
त्यही पनि म एक छाकी त हो, गर्मीमा अलिक म जाडोमा म अलिक मोटाउँछु नै।
जाडोमा प्रायः दिदी प्राय मोटाउनुहुन्छ कि अलिअलि केही न केही मास चाहिँ बढेको हुन्छ। गर्मीमा चाहिँ यत्तिकै गली जाने भएर पनि होला कि
नेपाल गएर चाहिँ मान्छे सबै मोटाउँछ भन्छ, तर म चाहिँ
उल्टो भएर आउनुहुन्छ क्या।
मोटाएको होइन, म चाहिँ सुनिन्छु क्या,
कस्तो हो यो?
फेनहरू लाएर गरेर। अनि नेपालबाट त्यत्रो मोटो मान्छे भनेर यहाँ आउँछु नि, यहाँ चाहिँ खिक्रिक्क हुन्छु। अनि त्यो नेचुरल मोटाएको भन्दा त्यो आउने बित्तिकै यहाँ खिक्रिक्क भइँदैन नि त।
त्यो त उसले त्यसो भए हावाहरूले त्यो सुन्नाएको के, त्यो पनि हुनसक्छ।
गएदेखिको त्यस्तो हुन्छ क्या जानु, किनभने फेरि म चाहिँ गर्मी भन्दा जाडो सहने मान्छे होइन।
एकदम जाडो त तपाईँलाई हुँदैन भन्दा नि हुन्छ हौ, मैले थाहा पाइसकेँ।
जाडो भन्छ हदै कोही बेला के ऊ भएर त्यस्तो भएर मात्रै मैले त्यो गाउनहरू पनि लाउने नि, नभएदेखि तिमी त्यत्रो लुगा लाउँछौ, म यस्तो फिलफिले लुगा लाएर।
हो नि कहाँ, अनि त्यो थाहा छ मलाई। त्यत्रो त्यो बाहिर म यस्तो लाग्दाखेरि आछु जाडो भयो कि मलाई भन्छु, उहाँ चाहिँ एउटा टी सर्टमा वा कस्तो रमाइलो मौसम।
तिमीलाई मैले यसरी खाँदै गरेको, खाँदै बोलेको भिडियो खिच्नु मजै लाग्छ नि।
मलाई त त्यो हेर्नै मजा लाग्छ कि त्यो खाएकै कस्तो मजा। तपाईँलाई थाहा छैन होला, मेरो त्यो मोबाइलमा हेर्नु के त्यो देखिन्छ नि त हिस्ट्री, खाएको मात्रै भिडियो छ, खाएको मात्रै यस्तो मनपर्छ मलाई। त्यही भएर म तपाईँलाई कति भनिरहेको हुन्छु, प्लिज एउटा खाएको त्यो मुकबाङ भिडियो, अमुनाज मुकबाङ भिडियो
भेनाको चाहिँ के अरे च्यानल?
के भयो भनेर खन्छ भने के गरेर राख्ने भन्नु भन्दैन थियो अस्ति नाम।
के अरे नेपालमा गएर कालो पर्दाले राम्रो, यहाँ ड्याम्मै बनाएर भुइँमा बसाएर खानु पर्यो। अब यो च्यानलले काम दिएला जस्तो भएन क्या।
त्यसो नभन्नु न साथीहरू, अहिले फेरि तर्सिनु होला। अब साँच्ची अब दिदी
अब चाहिँ मुकबाङ च्यानल खोल्नु पर्यो अर्को।
एडभाइस के छ साथीहरूले पनि यसो दिनु होला। मलाई चाहिँ मुकबाङ भिडियो साह्रो मनपर्छ, त्यही भएर पनि दिदीलाई, फेरि दिदीको तरिका पनि राम्रो छ कि, त्यही भएर पनि भनेको है।
तर म चाहिँ यति हो, मासुहरू चाहिँ गमगम खान सक्दिनँ र मात्रै।
होइन भेजै पनि कस्तो होइन, खाना मजाले दाल माम होइन भेजहरू मजाले खाइराख्नु भएको छ नि।
तर यस्तो क्या, मुकबाङ भन्ने बित्तिकै मान्छेहरूले चाहिँ कुखुरा काटेरै खानुपर्छ, सुँगुरको मासु नै भन्ने चाहिँ लाग्दैन है मलाई नि।
नो नो नो, एकदम सही, त्यो त्यसरी होइन नि।
भेजिटेरियन त्यस्तो क्या, म चाहिँ भेज मुकबाङ है, ए होइन अमुना भेज मुकबाङ चाहिँ गरौँ न त।
त्यो पनि हुन्छ, fine, that is also fine.
यो फेरि कहिलेकाहीँ फेरि खुट्टाहरू त कहिलेकाहीँ त फेरि दालकुटीहरू खानुपर्ने हुन्छ होइन।
त्यही त।
यो चाहिँ भेज सुँगुरको त्यो उसले यसरी भन्दै हुनुहुन्थ्यो नि, सौभाग्य ज्वेलर्सको बहिनीले क्या, बोजूलाई चाहिँ मम्मी भन्नुहुँदो रहेछ क्या। मैले हिजो मात्रै हेरेको थिएँ टिकटकमा, हङकङबाट लानुभएको अरे, मम्मी यो पोक भेज पोक, यो भेज चिकन भन्दै के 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 त्यसरी लानुभएको थियो क्या। अनि मेरो पनि त्यही भन्नु पर्ला, भेज अमुना मुकब्याङ भनेर खोल्नु पर्ला, अनि पोकहरू खाने बेलामा चाहिँ भेज पोक खुर्पी भनेर क्या।
त्यो पनि त नि अब कस्तो हुँदो रहेछ त भेजको पोर्क चाहिँ, त्यो पनि मान्छेलाई त अलिकति यसो के रहेछ भनेर अलिकति क्युरियोसिटी त हुन्छ नि त।
क्युरियस हुन्छ होइन, क्युरियोसिटी हुन्छ।
ल आजको हाम्रो यो डिस्कस हेरौँ कहाँ कहिले चाहिँ अब यसले,
कहिलेसम्म मार्केट लिने हो यो डिस्कसले थाहा छैन। अब म त ड्युटी जानुपर्ने हुन्छ साथीहरू, बसेर मात्रै पनि हुँदैन है।
त्यही त ढिलो पो हुनलाई
अनि उसले आज चाहिँ मैले नै भिडियो चाहिँ सुरु गरेको है, के बनाऊँ बनाऊँ भयो। अनि अघि त्यतिकै मैले स्टप गरेको थिएँ, उसले त्यो लुगाहरू लाउनु लाग्यो, यताउति कन्टेन्टहरू चाहिने। अनि हजुरहरूले पनि मन पराइदिनु भएको छ नि त, अब कस्तो रहर लाग्ने भिडियोहरू बनाउनलाई, अनि हजुरहरूले हेरिदिइ पनि रहनु भएको छ, यस्तै तान्दै तुलुङ गरेको भए पनि होइन।
माया धेरै गर्नुहुन्छ नि,
अनि फेरि भिडियोको कमेन्ट पढ्ने चाहिँ उनी हुन् होइन।
मलाई त मनपर्छ।
अनि भने यस्तो भनेको छ दिदी, यस्तो ल है छिटो लाउनु भिडियो लाउने, म चाहिँ आज लाउँदिनँ भनेको थिएँ होइन मैले भिडियो है, अल्छी लागिरहेको छ म त लाउँदिनँ है भिडियो भनिरहेको थिएँ उसलाई मैले, लाउनै लाउनु लाउनै लाउनु छिटो लाउनु, कमेन्ट पढ्नु भएको छ यस्तो यस्तो, उसलाई कमेन्ट।
अघि त्यही भन्दै हुनुहुन्थ्यो,
अनि म त अनि म जति भिडियो लगाएँ नि म भाइरल भइनँ, म त लाउँदिनँ भनेको कि एक दिन भाइरल हुन्छ क्या, नगर्नु न भन्छ।
म त कमेन्ट पढिरहेको हुन्छु नि त।
अनि ठिकै छ, भाइरल नभए पनि कोही बात नै भनेर अनि फेरि मैले पनि लगाइदिएको छु, हेरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ tata bye bye, love you all, stay safe,